राजन भट्ट, लाल बहादुर भट्टको उम्मेदवार यहाँ पर्यो भन्नेमा यहाँहरूलाई जिज्ञासा हुन सक्छ। त्यसमा मैले विगतमा विभिन्न सङ्घ संस्थाहरूमा रहेर काम गरेको अनुभवलाई सँगाल्दै अब मैले यो उम्मेदवारी, यो जिम्मेवारी वहन गर्न सक्छु भन्ने एउटा बाचाका साथ अगाडि बढेको छु। मलाई आशा छ यहाँहरूले मलाई निराश गर्नुहुने छैन। यो बन्धन गर्नुपर्ने, त्यहाँ खोलाले कटान धेरै गरिसकेको अवस्था छ, त्यसलाई यथाशीघ्र छिटो तटबन्धन गर्नुपर्ने देखेको छु। त्यसलाई म आत्मदेखि नै पहल गर्नेछु। बाटोघाटो वडा नम्बर 7 का जति पनि बाटाघाटाहरू छन् जहाँ बस्ती छ, मैले अहिले खेतमा भएको बाटोलाई यो गर्छु भन्ने अवस्था रहेन। खेतमा भएको बाटोलाई उच्च स्तरीय ग्राभल र बाँकी बस्ती रहेको गाउँहरूमा पिच कालोपत्रे गर्ने मैले यहाँहरूमा प्रण गरेँ। ढल निकासका कुराहरू पनि यहाँ त्यत्तिकै जोडिएको छ। गाउँ गाउँमा ढल निकासको आवश्यकता छ, त्यसमा पनि मेरो प्रतिबद्धता जाहेर छ। कुरो आइसक्यो, कुलोको धेरै क्षेत्र यहाँ कृषिको लागि अगाडि छ। कृषिका ठाउँहरूमा त्यो बोरिङ व्यवस्थापन गरी मोटरको सुविधामा मोटर उपलब्ध गराई सम्पूर्ण किसानहरूलाई राहत दिन म प्रतिबद्धता गर्न चाहन्छु। कृषिमा आधुनिकीकरण गर्दै अहिलेसम्म कृषकहरूले कुनै पनि त्यस्तो सुविधाहरू पाएको मैले पाएको छैन। राष्ट्रबाट आउने सुविधाहरू बिचमै गायब हुने अवस्थाहरू मैले देखेको छु। अब कृषकहरूलाई मल, बिउ र औषधि सुपथ मूल्यमा उपलब्ध गराउन मेरो पहल जारी रहनेछ। र यहाँ मैले देखिरहेको छु हाम्रा आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू जङ्गल गएर न्युरो टिपेर गैँडा र बाघको शिकार बनिरहनु भएको छ। त्यसका लागि टोल टोलमा एउटा रोजगारमुखी तालिम सिर्जना गरेर आमा बुवाहरूलाई त्यो टोलमै रहेर त्यहीँ बसेर एउटा घरेलु सामान उत्पादन गरेर त्यसको बजार व्यवस्थापन गराउन पनि मैले पहल गर्नेछु भने युवाहरू विदेशी रहेको अवस्थामा हामी पर्यटकीय नगरी सौराको नजिकै हुँदै गर्दा पनि ट्रेनिङको अभावमा विदेशीको अवस्था छ। यहाँ हामीले त्यो ट्रेनिङ लिएर आएर युवालाई विदेशीबाट रोक्ने र युवा रोजगारीको सिर्जना गर्ने मैले वचनबद्धता जाहेर गर्दछु। अघि नै कुरो आइसक्यो, पर्यटकीय क्षेत्र सौराभन्दा बाहिर धेरै विस्तार हुन सकेन, गुनासो आइसकेको छ। अबको दिनमा मैले मैना पडरिया हुँदै बोद्रनिका चौधरी गाउँ सिसवारमा रहेको एउटा घना चौधरी गाउँमा होमस्टेको अवधारणा ल्याएर अब 7 नम्बर वार्डलाई पूर्ण पर्यटकीय क्षेत्र बनाउन पनि म मेरो पहल जारी रहनेछ। र अर्को कुरा छ, यहाँ खेल मैदानहरू सार्वजनिक जग्गाहरू छन्, त्यसलाई सदुपयोग गर्दै टोल टोलमा खेल मैदान व्यवस्थापन गर्ने र सिसवारको खेल मैदान, साबिक खेल मैदानलाई यो एरियाकै उत्कृष्ट खेल मैदान बनाउने मेरो इच्छा छ, जोस छ, जाँगर छ। वास्तविक सुकुम्बासीहरूको पहिचान गरी सुकुम्बासीको समस्याको समाधान गर्न म लागि पर्नेछु। जो व्यक्तिहरू साँच्चीकै सुकुम्बासी भएर बसिरहनु भएको छ उहाँहरूले कहिल्यै पनि त्यो ठाउँ छोडेर जानुपर्छ भनेर नडराउन पनि म अनुरोध गर्छु। यहाँहरूलाई पूर्जा दिलाउन म प्रयास गर्नेछु। कृषि र पर्यटनलाई आत्मसात गर्दै, कृषि र पर्यटन सँगसँगै भन्ने मूल नारालाई आत्मसात गर्दै विभिन्न गाउँ गाउँमा गएर आमा समूहहरूलाई गठन गरी त्यहाँ अर्ग्यानिक तरकारी उत्पादन गरी अब सौरा हात्ती चढ्न गैँडा चढ्न मात्रै होइन, अर्ग्यानिक तरकारी खानको लागि पनि सौरा आन्तरिक तथा बाह्य पर्यटक आउन् भन्ने उद्देश्यका साथ त्यहाँ अर्ग्यानिक तरकारी उत्पादन गरी सौरामा बजार व्यवस्थापन गर्न मेरो पहल जारी रहनेछ। सोलर बत्तीहरू जङ्गली जनावरहरूको आक्रमणबाट धेरै दुर्घटनाहरू भइसकेको छ। त्यसमा जङ्गल छेउहरू र बत्ती नभएका ठाउँहरूमा सोलर बत्ती, सडक बत्तीको व्यवस्थापन गर्न म अग्रणी भूमिका खेल्ने म यहाँहरूमा प्रतिबद्धता जाहेर गर्छु। आदिवासी जनजातिको संस्कृतिलाई जगेर्ना गर्दै संस्थागत गर्दै त्यसलाई अगाडि बढाउन म प्रतिबद्धता जाहेर गर्छु। मुसहर बस्ती पिछडिएको बस्ती छ, त्यहाँको अवस्था हेर्दा असाध्यै दर्दनाक छ। त्यसलाई स्तर उन्नति गर्दै उहाँहरूको जीवन स्तरलाई अगाडि बढाउन पनि मेरो पहल जारी रहनेछ। यहाँ विद्यमान विभिन्न सङ्घ संस्थाहरूसित समन्वय गरेर मैले त्यो काम गर्नेछु। जङ्गली जनावरबाट हुने क्षतिहरूको लागि हामीले बागमारा सामुदायिक वनबाट दिने गरेको क्षति त्यसमा पनि अझै थप गरेर हामीले प्रत्यक्ष रूपमा जनतालाई जङ्गली जनावरबाट हुने क्षति उपलब्ध गराउन पहल गर्नेछौँ, त्यसलाई निरन्तरता दिनेछौँ र मानव द्वन्द्व न्यूनीकरणमा मेरो अभियान एकदमै जारी रहनेछ। खाली भएका सार्वजनिक जग्गाहरूमा चिल्ड्रेन पार्क, वाटर किङडम, सभाल जस्ता कुराहरू बनाएर सिसवारदेखि पडरियासम्म पर्यटकीय क्षेत्र बनाउन मेरो पहल जारी रहनेछ। स्वास्थ्य चौकी, सामुदायिक भवन, टोल टोलमा सार्वजनिक जग्गा पहिचान गरी सामुदायिक भवन बनाएर त्यहाँका आमा समूहहरूको गुनासाहरू, त्यहाँ चाहिँ भाँडा राख्ने ठाउँ छैन हाम्रो, भाँडा त हामीले कोही कोहीसित चन्दा गरेर देउसी भैलो खेलेर।